नमस्ते नमस्ते सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु मेरो अर्को एउटा भ्लगमा। ब्याकग्राउन्डमा राक्षस समाल एकेए राजेन्द्र छेत्री हुनुहुन्छ मेरो भाइ। र आज चाहिँ सोमबार हो। आज कुन हो, अगस्त सेप्टेम्बर 2 हो र स्कुल जान लागेको। It's 8:26 AM। School चाहिँ 9 एएमबाट सुरु हुन्छ र म रेडी भइसकेँ। र आज टेस्ट छ लेसन 19सम्म N5 को किताबमा आज टेस्ट हुँदैछ। के हुन्छ आज, अब पढेको छैन होइन, क्लासमा जति ग्र्याब गरियो त्यसैलाई चाहिँ दिमागमा रिभिजन गर्दै आजको टेस्ट दिइनेछ र कस्तो हुन्छ हेरौँ। I think pass त भइन्छ होला। ल अब आज के के हुन्छ तपाईँहरूलाई देखाउँछु र बाटोतिरै भेटौँला। र आज काम पनि छ। आज त जस घाम लागिरहेछ है। हिजो अस्ति चाहिँ पानी पर्ला जस्तो, हावाहुरी आउला जस्तो थियो। आज चाहिँ हल्का घाम लागे जस्तो भएर गर्मी होला जस्तो छ। आइपुगिसक्यो स्कुल। अब अहिले भर्खर मलाई मेरो रुमको राजु भाइले कल गर्यो, खुसीको खबर सुनाइदियो। खुसीको खबर के हो थाहा छ? मैले मेरो युट्युबमा टिकटकमा होइन, स्टुडेन्टले 10 मान पाउँछ पाउँछ पाउँछ, 1 लाख पाउँछ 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 भनेको कति भयो? 2 हप्ता अथवा 2 हप्ता अगाडि मात्रै खामी हामीले हालिदिएको थियौँ। ठ्याक्कै अहिले 1 लाख आइपुगेछ ब्याङ्क एकाउन्टमा। अब यो पैसाले चाहिँ रुम सर्नुपर्छ। Thank you Japan government. आयो आयो आयो, 1 लाख आएसँगै खुसी छन् केटाहरू। दिनेश आयो? ल है त पूर्ण है। 1 लाखको के गर्ने रे? 50,000को रक्सी होइन त? ल ठिक छ। ल ल आज बिहानै 8 बजे 9 बजेको समयमा चाहिँ हाम्रो जिउमान अर्थात् 1 लाख येन खातामा आइसकेको छ। बिहानै राजु चौधरी भाइले कल गर्यो, के इमर्जेन्सी पर्यो भनेको, दाइ 1 लाख आयो भन्छ। हतार हतार चेक गरेको 1 लाख आयो। अब यसले रुम सर्नुपर्छ। राजु भाइ भनेको चाहिँ यही हो। एकजनाले कमेन्ट गरिरहेको थियो राजुलाई देखाउनु न भनेर, खोइ 3टा कमेन्ट गरेको छ।
पछि राम्रोसँग अर्को भिडियो।
हँ?
राम्रोसँग अर्को भिडियो।
ल 1 लाख आयो, धन्यवाद जापान सरकार। तिम्रो नि आयो होइन भाइ? तिम्रो आएर त मेरो आएको, धानुको पनि आएकै हो। ल केटाहरूले मासु लिएर आएको छ, म बनाउँदैछु, तोड्ने हो अब। यति देखेपछि तपाईँहरूलाई चाहिँ रात पर्नु पो लाग्यो क्या जस्तो लागिरह होला, तर यति बेला दिउँसोको 4:30 मात्र बजेको छ र पानी पर्न लागेको यो मौसम चाहिँ। तर के गर्नु, पानी परे पनि, ज्वालामुखी नै पड्किए पनि र हिउँ परे पनि काममा गएन भने कामबाट चाहिँ निकालिदिन्छु भनेको छ सुरुमै इन्टरभ्यू दिँदा नै। So here I am ready for work. Cycle रेनकोटमा म तयार भइसकेँ। आज जापान सरकारले 1 लाख हालिदिएको छ ब्याङ्क एकाउन्टमा। त्यो पैसा नेपाली 86-87 हजार हुन्छ। त्यो काम लाग्छ पैसा नभएको बेलामा, रुम सर्नलाई त्यही प्रयोग गर्ने हो। अब नियरली 5 देखि 6 मन्थ भइसक्यो है जापान आएको। 6 महिनापछि रुम सर्नुपर्छ, त्यस कारणले त्यो पैसा त्यसैमा खर्च गर्ने हो। पानी पर्न लागेको बेला म काम जान लागेँ। रेडी छ यो साइकल 1 घन्टाको लागि चल्न। पुरै अँध्यारो भयो है, अब यताबाट यता आउँदै यता आउँदै पर समुद्र नजिक जाने हो। ल म काम गर्नको लागि साइकलमा गइरहेको छु। बिच बाटोमा पुगिसकेँ, रेड लाइट बल्यो। आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म, हो पानी पर्यो छम्म छम्म, मादलको तालैमा नाचौँ आज छम छम, म आइपुगेँ नेपाली गाउँ। ल लगभग काम भएको ठाउँ पुग्नको लागि मलाई मात्र अब 10 मिनट लाग्दैछ। धान पाकिसक्यो, कहिले उखाल्छ यो जापानी गाउँमा। र यहाँबाट समुद्री क्षेत्रतिर म हेर्दैछु, त्यतातिर चाहिँ पानी परिरहेको छ। हेर्ने हो कसरी पानी पर्छ। यहाँ पनि परिसकेको रहेछ। हाम्रो खामिसुकीतिर र लगायत एकी क्षेत्रतिर पानी परेको छैन होइन, बिस्तारै पर्छ होला। काममा पुगेपछि मात्रै पानी पर है। लगभग नजिकै आइसक्यो पानी त। ल यो नेपाली गाउँ र हेर्नु न पानी परिरहेछ है, दर्के झरी परिरहेछ। त्यो बादलहरू, पानी बोकेको बादलहरू चाहिँ मैतिर आए जस्तो लागिरहेछ। म ठ्याक्क कम्पनीमा पुगेपछि पानी परोस् भन्ने मेरो चाहना हो र म हुइक्याउँछु साइकल। यतातिर घाम देखिन्थ्यो, घाम डुबिरहेको। आज पानी परेर होला अथवा पानी पर्न लागेर खोइ घामै छैन। यो हो नेपाली गाउँ। अस्ति हेर्नु न, अस्तिको झाडी कस्तो बाक्लो थियो, अहिले काटेर आनन्दै भयो। ल पानी बोकेर आउँदैछ है बादलहरू। हामीलाई पोस्ट बक्समा मेल आएको थियो अनि स्कुलले तिमीहरूलाई अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ जापान सरकारले 50,000देखि 1 लाख येन दिँदैछ। त्यो पोस्ट बक्समा आएको नगरपालिका अथवा वडाबाट आएको चाहिँ डकुमेन्ट लिएर आउनु भन्नुभएको थियो र we are all happy, हामी सबैजना। म त्यो त्यहाँ के छ देखाउँछु ल तपाईँहरूलाई। खासमा चाहिँ यसरी चिठी आएको थियो होइन, अनि मैले गुगल ट्रान्सलेट गरेर हेरेको, त्यही अब समथिङ निम्न स्तर भएको मानिसहरूलाई चाहिँ सहयोग रकम भनेको थियो। फेरि हामी अन्तर्राष्ट्रिय विद्यार्थीहरू विदेश पढ्न आएको छौँ होइन, हाम्रो चाहिँ वार्षिक कमाइ 28 लाख भनेर देखाइरहेको छौँ, हामीलाई त दिँदैन होला भनेर मैले चाहिँ सुरुमा झन्डै च्यातेर फालेको थिएँ। धन्न 1 लाख प्राप्त गरिन्छ कि भन्ने आशा जाग्यो है। अब यहीँ छ गुगल ट्रान्सलेट गरेर हेर्दा चाहिँ खै यो त यतैको गरिब मान्छेहरूको लागि हो कि क्या हो। Additional benefits for low income child rearing household, benefit amount 50,000, 18 वर्ष मुनिकालाई के के छ यो। अब यो पढेर साध्य छैन होइन। यो त पछाडिपट्टि के छ, पछाडिपट्टि चाहिँ हाम्रो लागि हो कि जस्तो लाग्यो। ल फेरि यसलाई म ट्रान्सलेट गर्छु ल। हामी चाहिँ नेपालीहरूलाई अरू के हो बालै फरर 1 लाख येन आउनु पर्यो। ल पछाडिपट्टि चाहिँ बेनिफिट अमाउन्ट चाहिँ 1 लाख येन पर हाउस होल्ड भनेको छ। यो के हो, यहाँ पढेर खासै बुझी साध्य छैन होइन। यो पढ्दाखेरि चाहिँ अब यहाँको नागरिकलाई हो या अन्तर्राष्ट्रिय विद्यार्थीलाई हो, यो ट्रान्सलेट गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरू होइन केही देखिँदैन। जे भए पनि यहाँ 1 लाख येन छ र क्लासमा पनि टिचरहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टले 1 लाख पाउँछ भनेको छ। यतिमै खुसी हुनुपर्छ। केटा यता हेर न, 1 लाखवाला पेपर ल्यायो त प्राप्त भइसक्यो होइन।
त्यो प्रोसेस अब आएपछि पुरा
2 महिनामा 1-1 लाख सबैले प्राप्त गर्छ। ल ल भाइले चाहिँ 1 लाख पाउने चिठी बोकेर दिँदैछ सेन्सेलाई। 1 लाख पाइन्छ त अब हामीले, हेर्दै जाउँ, let's see. ल साथीहरू, जापान सरकारले 1 लाख दिने भन्ने कुरा छ। मलाई पनि आइसक्यो लेटर। खासमा 1 लाख कसरी दिने हो कि दिने होइन होइन। हामीभन्दा अगाडि आउनुभएका एकजना साथी हुनुहुन्छ दिनेश बुढा मगर, ए दिनेश बुढा छेत्री, तपाईँहरूको पालामा पाएको हो कि होइन 1 लाख?
सुरुमा हामी आयो, फेरि 3 मान पायो होइन?
3 महिना।
3 मान पायो। त्यसपछि आएर अहिले पछिल्लो समय लगभग हामी 2 महिना जति भयो 7 मान पाएको होइन। त्यो टोटल 10 मान भयो नि त। त्यसपछि अनि अब तपाईँहरूलाई डाइरेक्ट 10 मान मिल्छ के।
त्यस तपाईँहरूले पाएकै हो 1 लाख?
पाएको 100%।
के को स्किम हो त्यो खासमा?
त्यो चाहिँ अब एउटा अनुदान टाइपको भन्छ होइन, कस्तो भन्दाखेरि
ल ल एक्सप्लेन गर्नु पनि जे होस् आउँछ।
आउँछ, 100%।
ल उहाँले भनेपछि आउँछ है, मैले बाँकी केही भनिराख्नु परेन। यी भाइ कति पढ्छन् यार गणेश। ल thank you. ल साथीहरू, हामीले 1 लाख येन चाहिँ पाउने लगभग पक्का जस्तै छ। हामीले कलेजलाई चाहिँ त्यो लेटर बुझाइसक्यौँ होइन, सेन्दाई सिटीबाट आएको र 1 महिनापछि आउँछ भनेर सबैले भनिसके। मैले यो भिडियोमै हालिदिइसकेको छु। हामीभन्दा अगाडि आउनुभएका एकजना साथीले चाहिँ पाएको हो भनेर भनिसक्नुभयो। तर किन जापान सरकारले यो 1 लाख येन दिँदैछ, यो बारे पनि बुझ्न जरुरी छ हामीले। अनि मैले खोज्दै जाँदाखेरि चाहिँ यहाँ केही बुँदाहरू भेटेको छु, जस्तो डिक्लाइनिङ पपुलेसन भनेको छ। जापानमा यति बेला जन्मदर चाहिँ एकदमै घट्दो रेटमा छ। यसको अर्थ कुनै एक बिन्दुमा पुगेर वर्कफोर्स भन्नाले काम गर्ने उमेर समूहका मानिसहरू बुढा हुँदाखेरि काम गर्ने शक्तिहरू चाहिँ कम हुन्छ। यसको अर्थ त्यति बेला केटाकेटीको समूह एउटा हुन्छ र एउटा वृद्धको समूह हुन्छ र बिचमा काम गर्ने समूह कम हुन्छ। त्यसो हुँदाखेरि अहिलेदेखि नै इन्टरनेसनल स्टुडेन्टहरूलाई एट्र्याक्ट गर्नको लागि यो 1 लाख येनको प्रोग्रामहरू लगायत अरू प्रोग्रामहरू जापानले ल्याइराखेको देखियो। 1 लाख येन दिन्छ भनेपछि ओहो, जापान जानैपर्छ भन्ने खालको मनसाय पनि बन्छ नि त मानिसहरूको। एउटा यो कारण होइन। अर्को कल्चरल एक्सचेन्जको कुरा छ। अभियसली जापान आउन सजिलो छ विद्यार्थी भिजामा, र यस्तो कार्यक्रमले अझ विद्यार्थीहरू चाहिँ बढ्छ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू, नेपालीहरू, बङ्गलादेश लगायत सबैतिरबाट पढ्न आउँदाखेरि अफकोर्स कल्चरल एक्सचेन्ज त भइहाल्छ। सबैभन्दा फाइदा चाहिँ जापानलाई हुन्छ। जापानी भाषा बोल्ने मान्छेहरू बढ्छ, त्यसले जापानलाई नै अन्ततः फाइदा हुन्छ। एजुकेसनल एक्सिलेन्स, यो कुराहरू फरक फरक भयो। अब हो, एउटा यङ जेनेरेसनलाई जापानले तान्न सकेपछि यस्तो कार्यक्रमबाट उसले दक्ष जनशक्तिहरू चाहिँ धेरैभन्दा धेरै जम्मा गर्न सक्छ, त्यो सही कुरा हो। इकोनोमिक इम्प्याक्ट अरे ल, international students contribute to the local economy through tuition fees, living expenses and spending on goods and services भनेको छ। यो त अभियसली जस्तो इन्टरनेसनल स्टुडेन्टहरू जति बढ्यो जापानले त्यति नै ट्युसन फीबाट शैक्षिक आर्जन गर्ने हो। शैक्षिक आर्जन मतलब अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्राएर चाहिँ विदेशी मुद्रा भित्र्याउने भयो होइन। अब जति विद्यार्थीहरू जापानमा बस्छन् उनीहरूले किनेर खान्छन् होइन। अब यस्तै गुड्स बेचेर पनि पैसा कमाउने भयो र अन्य सेवा सुविधा प्रयोग गरे बापत पनि पैसा लिइहाल्छ जापानले। अनि ग्लोबल रेपुटेसन अरे ल, अब जापानले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू, नेपाली मात्र होइन सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई 1-1 लाख येन दिँदैछ भन्दा त यसले त कस्तो मेसेज जान्छ होला विश्वमा। अहिलेसम्म सुनेको थिएन मैले कुनै पनि देशले चाहिँ 1 लाख पैसा दिन्छ भनेर, जापानले दिइरहेछ भनेपछि जापानको नाम त त्यसै विश्वमा अझ चम्किने भयो नि त। Global reputation, economic impact, educational excellence, cultural exchange अनि डिक्लाइनिङ पपुलेसनलाई यो बुँदाहरूलाई मध्यनजर गर्दै जापानले चाहिँ 1 लाख येन दिएको रहेछ। तर के गर्ने 1 लाख येन दिएर? जापानले कम त लुट्छ पैसा, इन्सुरेन्स भन्छ, ए घरि के भन्छ, ग्यासको बिल यत्तिकै आउँछ, मोबाइलको फी तिरेको तिरै, गाह्रो छ जापानमा।
तर यस्तो 1 रुपियाँ पनि नभएको बेला 1 लाख येन आउनु भनेको त फेरि एक महिनाकै तलब हो नि। हामीले अब कतै रुम सर्नु पर्यो भने यसले काम दिन्छ, अथवा घरै पठाउनलाई पनि 1 लाख नेपालको लगभग 80,000 86,000 हुन्छ, ठुलै रकम हो नि, राम्रो कुरा हो। मुख्य गरी मैले भनिहालेँ, जापानले दिने पक्का हो। खासमा चाहिँ मेरो विचारमा यो सबै कुरा ठिक छ, सबैभन्दा बढी चाहिँ उसले आफ्नो डिक्लाइनिङ पपुलेसनलाई मेन्टेन गर्नका लागि, आफ्नो वर्कफोर्स तयार गर्नका लागि, धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ अट्र्याक्ट गर्नका लागि यो 1 लाख येनको स्किम ल्याएको हो मेरो विचारमा, र यो पक्का पनि हो। ल, 1 लाख पाइन्छ कि पाइँदैन भन्ने विषयमा मलाई लाग्छ यो भिडियो सबै सुरुदेखि हेरिसकेपछि तपाईँहरू चाहिँ पक्कै पनि यो विषयमा पूर्ण रूपमा जानकार हुनुभयो होला। सेयर गरिदिनु होला सूचना मन पर्यो भने।